नमस्कार नानी बाबुहरू, आज मैले अभिमान भन्ने लघु कथा लिएर आएकी छु। यो कथाको कथाकार हुनुहुन्छ राजेश कार्की। सुरु गरौँ है त कथा। रूपक र दीपक खुबै मिल्ने साथी थिए। उनीहरू स्कुलदेखिका साथी, आइएससी पनि सँगै पढेका। रूपकको सहरमा घर थिएन, भाडामा बस्थ्यो। दीपकको भने सहरमा आफ्नै घर थियो। रूपकको प्राय दीपककै घरमा बास हुन्थ्यो। उसकै घरमा खाने सुत्ने पनि गर्थ्यो। सँगै कलेज जान्थे, सँगै घुम्थे, सिनेमा हेर्ने, गफ गर्ने, होमवर्क गर्ने आदि इत्यादि सबै दुवै एकैसाथ गर्थे। एक अर्काको रमाइलोमा साथ दिन्थे, अप्ठ्यारोमा सहयोग गर्थे अनि दुःखमा आँसु पुछ्थे। रूपकको आर्थिक स्थिति अलि कमजोर थियो। खर्च गर्न पर्ने ठाउँमा दीपक नै गर्थ्यो। पढाइमा रूपक अलि तेज थियो, तर दीपक पनि कम थिएन। तर रूपक निकै मेहनती थियो, त्यसैले रूपकको परीक्षामा दीपकको भन्दा धेरै नम्बर आउँथ्यो। दुवैजनाको खुब राम्ररी दिनचर्या बित्दै थियो। दिन, महिना, साल बितेको उनीहरूलाई पत्तै हुन्थेन। उच्च शिक्षाको लागि विदेश जानुपर्ने समय आयो। दुवैजनालाई दुई भिन्न भिन्न देशमा जानुपर्ने भयो। दुवैको मन गरुङ्गो हुने नै भयो। दीपकले रूपकलाई छुट्टिने बेलामा भनेको थियो, रूपक मलाई बिर्सन त बिर्सिन्नस् नि? प्रत्युत्तरमा रूपकले भनेको थियो, दीपक के भनेको तैँले? त्यस्तो पनि भन्ने हो? बरु म आफैलाई बिर्सुला, तँलाई कहिल्यै बिर्सिन सक्दिनँ। दुवैजना हात मिलाएर सधैँ एक अर्कालाई सहयोग गर्ने प्रण गर्दै छुट्टिएका थिए। धेरै वर्षपछि दीपकले पत्रिकामा रूपकको बारेमा पढ्न पायो। ऊ कम्प्युटर इन्जिनियर भएर अमेरिकाको आफ्नै कम्पनी खोलेर बसेको रहेछ। अमेरिकाको नेपाली धनाढ्यहरूमा उसको पनि नाम आउँदो रहेछ। ऊ त करोडपति भएछ। दीपक रूपकको बारेमा थाहा पाएर खुसीले गदगद भयो। उसलाई सम्पर्क गर्न दीपकले धेरै कोसिस गर्यो। उसको कम्पनीको नाम गुगलमा सर्च गर्न थाल्यो। बल्ल बल्ल उसले कम्पनीको ठेगाना र फोन नम्बर पत्ता लगायो। अनि संयोगवश दीपकलाई अफिसको कामले अमेरिका नै जानुपर्ने भयो। दीपक रूपकलाई सरप्राइज दिन सिधै उसको अफिसमा गयो। भव्य भवनको अफिस रहेछ। काम गर्ने मानिसहरू पनि धेरै रहेछन्। रूपकको पिए सेली नामकी एउटी केटी रहेछिन्। दीपकले सेलीलाई भन्यो, दीपक आएको छ भनी भनिदिनुहोस्, उसले चिनिहाल्छ। सेली रूपकको कोठाभित्र गइन्। दीपक रूपकलाई भेट्न आतुर थियो। रूपक अब निस्किन्छ, अब निस्किन्छ भनेको त सेली एक्लै निस्किन्। दीपकले सोच्न सकिरहेको थिएन। सेलीले अङ्ग्रेजीमा भनिन्, डाइरेक्टरको निकै बिजी स्केड्युल छ, तपाईँले अपोइन्टमेन्ट लिएर मात्र उहाँलाई भेट्न सक्नुहुन्छ। उहाँ कहिले फ्री हुनुहुन्छ म हेरिदिन्छु। दीपकले थाहा पायो कि रूपक आफ्नै कम्पनीमा आफै डाइरेक्टर रहेछ। एकछिनपछि घोरिएर सेलीले भने, अर्को हप्ता तपाईँ भेट्न सक्नुहुन्छ। दीपकको मनले अर्को हप्ता भने पनि बाहिर उसले केही बोल्न सकेन। 3 दिनपछि त उसको फर्किने टिकट नै थियो। It's okay, thank you Sally भनेर दीपक लुरुलुरु निराश भएर फर्क्यो। दीपकको दिमागले रूपकसँगको उसका रमाइला दिनहरू मात्रै सम्झिरहे। कथा यहीँ सकिन्छ। यस्तै यस्तै रोचक र राम्रा कथाहरू सुन्नको लागि मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। फेरि यस्तै कथा लिएर फेरि अर्को दिन आउने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।